गाडी को गरिब रे, बुढो त गयो, सातो कुद्रो लिएर गयो, म जाँदैछु अब लिनु आउँछ है भन्ने चाहिँ क्या, त्यस्तो प्रकारले है। प्रेम, मानिसले मानिसलाई गर्ने प्रेमको लागि त नि डर भन्ने हुँदै हुँदैन क्या। मानिसले मानिसलाई गर्ने प्रेममा डर हुन्छ? हुँदैन। फेरि मानिसले त्यही मानिसलाई गर्ने प्रेम चाहिँ परमेश्वरको लागि गर्दा हामीलाई किन डर आउँछ? बुझ्नुभयो होला नि। तपाईँको गर्लफ्रेन्डले तपाईँको गोजीमा कति छ भन्ने कुरो मतलब राख्दैन। यति भन्दैन मलाई रातो गुलाबी कलरको लिपस्टिक चाहिएको छ भने नि के गर्नुहुन्छ भन्नुहोस् त? महिना बित्नु छ भनेदेखि पनि गइरिकन माग्नु थाल्नुहुन्छ अरू साथीहरूलाई, दिएन दिदी महिना बित्ने बित्तिकै दिइहाल्छु भन्नु चाहिँ हुँदैन। भाइ तँलाई लिपस्टिक किन चाहियो भन्नु हुँदैन, भाइ कसले मगाएको भनेर। तर ल्याएर पनि दिइछाड्छ। अनि त्यहाँबाट फोनमा के भन्छ भन्नुहोस् त? अरू कुरो चाहिँ केही हेर्नु चाहदिनँ, भोलि चाहिँ त्यो मैले किनिदिएको लिपस्टिक चाहिँ रातो लगाएर आउनु नि भन्छ फोनमा, भन्छ भन्दैन। फेरि त्यही प्रेम चाहिँ परमेश्वरको लागि जाँदा किन कमजोर पर्छ? त्यही प्रेम चाहिँ यो जग्गामा किन कमजोर छ? त्यही प्रेम चाहिँ उदाहरणको लागि यो जग्गामा किन छैन? किन यो जग्गामा अघि तल थियो परमेश्वर? अघि परमेश्वर यहाँ ठुलो जग्गामा किन थिएन? अहिले चाहिँ छ है फेरि, किन थिएन? त्यो त म सुधार्दैछु तपाईँलाई। यस्तै हुनुपर्छ है तपाईँको स्टेप बाई स्टेप। परमेश्वरलाई प्रेम, जो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ, स्पष्ट भनिदियो, बाई हुक एन्ड क्रुक उसले मेरो आज्ञालाई मान्छ, उसले मेरो आज्ञालाई मान्छ। चाहे बहिनीहरू पनि, दिदी बहिनी पनि किन नहोस्। आमा मलाई बजारमा काम छ है, फल्नाको बर्थडे छ। आमाले त विश्वास गरे नि, बर्थडे त तिम्रो साथीको छ कि कोसँग छ त्यो त अब बिचरा बुढी आमालाई थाहा छ। चुप लाएर बस्नुपर्छ, धम्की दिने ज्यादा नकरौ है नकरौ, उहीँनिर छ अम्बकको बोट, नाम निकाल्नु बेर लाउँदिनँ फेरि। आमा चुप बस्नु पर्यो होइन। त्यसले गर्दा प्रेम गर्नेले चाहिँ के गर्छ अरे? सबभन्दा पहिला आज्ञाको मान्छ। अनि हामीले चाहिँ फेरि आज्ञाको मान्नै पर्छ। परमेश्वरलाई कुन चाहिँ आज्ञा कुन चाहिँ हो? यहोवा मुझे तेरी जरुरत है, परमेश्वर मलाई तिम्रो जरुरत, मलाई है नेपालीमा पनि छ, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु हो। तर आजकल त चर्चमा पनि मजाले गाउनु थालेको छ जवान जवानीहरूले, आत्मामा हात उठेको, मलाई तपाईँको खाँचो छ। दुईवटा सेन्टेन्स चाहिँ मजाले गाइन्छ, दुईपल्ट चाहिँ मजाले गाइन्छ, तिनपल्टमा मलाई तपाईँको खाँचो छ भन्दाखेरि नि आँखा बिस्तारै तल हुन्छ, मलाई तपाईँको खाँचो, अनि त्यहाँबाट जामा लाउनेहरूपट्टि गइरहेको हुन्छ, मलाई तपाईँको भनेर। परमेश्वरले भन्नुभएको छ मलाई पहिलो प्रेम चाहियो। दोस्रो हेर्नुहोस् है, तिनवटा कुरो। दोस्रो चिज चाहिँ फेथ, विश्वास। बुझ्नुभयो? प्रेम गर्नेले मात्र विश्वास गर्न सक्छ। सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? प्रेम गर्नेले मात्र। चाहे उसको गर्लफ्रेन्डले कहिले पनि धोका दियोस् न, बास यति भयङ्कर विश्वास गर्छ, यति भयङ्कर विश्वास गर्छ, बास ऊभन्दा अलिकति ठुलो कमाउने आयो भनेदेखि थाहा पाइहाल्छ उसको कतिको विश्वासी छ भनेर है, होइन? आजकलको केटीहरू साह्रै काली काली, खानु छैन पिउनु छैन, गालाभरि लाली भने जस्तै क्या है। यो मेरो कमेडी गीत हो, प्रभुमा आउनुभन्दा अगाडि नरिसाउनुहोस् है। मैले अस्ति कन्फरेन्समा भाइहरूलाई, तपाईँहरू त दुई तिनजना अनुहार नयाँ देख्थ्यो, भाइहरूलाई पनि भनिदिएको थिएँ मैले, यो आजकलको सानो भए गाईको बाछी ठुलो भए बहर, घरमा एउटी हुँदा हुँदै अर्को ल्याउने रहर यिनीहरूको पनि हुन्छ है। ल, विश्वास, प्रेम गर्नेले विश्वास उसकोमा हुनै पर्छ। अब विश्वासमा के भन्छ भनेदेखि नि फिलिपी, नपढौँ रेफरेन्स, फिलिपी विश्वास, प्रेम गर्ने मान्छेले विश्वास गर्छै गर्छ। फिलिपीको किताबमा विश्वासको बारेमा म रेफरेन्स, मेरो टाइम सकिनु आँट्यो। विश्वास तपाईँमा हुनै पर्छ। याद भयो? परमेश्वरलाई प्रेम गर्नेले आज्ञाको मान्छ अनि त्यो आज्ञा चाहिँ विश्वासको साथ के गर्छ? पालन गर्छ। अर्को अबे आज्ञा मान्ने, ड्युटेरोनोमी, व्यवस्था विवरण हो, के भन्छ नेपालीमा? हजुर, व्यवस्था विवरण 12:11-27, घरमा गएर पढ्नुहोस्। बुझ्नुभयो? प्रेम भन्ने कुरो चाहिँ यस्तो हुन्छ अनि परमेश्वरलाई चिन्यो भनेदेखि चाहिँ यस्तो हुन्छ। कमलकोठी देख्नु भएको छ? कमलकोठी, कमलकोठी रुखको एक दिन क्या एउटा पातमा बसिकन पात खाँदै थियो रहेछ। अनि पात खाँदै गर्दाखेरि त त्यो कमलकोठी त झरेछ पातबाट तल, पातबाट तल झरिकन त्यो हिलोमा परेछ। अनि जब त्यो हिलोमा पर्यो अनि त्यो पुरा त्यो हिलोबाट निस्किने कोसिस गर्यो कमलकोठीले। अनि त्यो कमलकोठीले त्यो हिलोबाट निस्किने कोसिस गर्दाखेरि त्यो कमलकोठी हिलोबाट निस्किनु सकेन। अनि एकदम अनि त्यसलाई त एकदम निराशा भएछ कि अब मेरो जिन्दगी चाहिँ सक्यो, अब यही हिलोमा मेरो जिन्दगी बर्बाद हुने भयो, अब यही हिलोमै अब म मर्ने भयो भनेर एकदम उदास भएछ क्या। अनि एकदम दुखी भइरहेको बेलामा अझै पनि कोसिस गरिरहेछ, आशा हारेको छैन, अझै निस्किने कोसिस गर्दै गर्दा त्यसले कसो कसो गरेर माथि हेरेछ आकाशतिर। कहाँ हेरेछ? आकाशतिर। अनि आकाशतिर हेर्दाखेरि चाहिँ त्यसले त के देखेछ भन्दाखेरि त माथि त एउटा काग पो मजाले घुम्दै थियो अरे क्या। के गर्दै थियो अरे? काग घुम्दै थियो अरे। अनि कसो कसो गरेर त्यो कमलकोठीको कानमा एउटा आवाज पुगेछ क्या, त्यो काग घुम्दै गरेको अनि त्यो आवाज पुगेछ। अनि त्यो आवाज चाहिँ के रहेछ भन्दाखेरि त कागले त खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु यीशु ख्रीष्टको जय भन्दै एकदम खुसी बनाउँदै घुम्दै थियो। एउटा कमलकोठी चाहिँ तल हिलोमा के भइरहेको छ? परेर मर्न लागेको छ, बाँच्ने आशा खोजिराखेको छ, बाँच्ने छटपटाइराखेको छ बाँच्नको लागि। माथि काग चाहिँ खुसी खुसी बनाऊ भनेरिकन मजाले निलो आकाशमा, निलो आकाश सेतो बादल माथि भन्दै मजाले घुमिरहेको काग है। अनि त्यहाँबाट एकदम दुखी भएछ। अनि सोचेछ कागले केही गरिदिन्छ कि भनेर, कागले त वास्तै गरेन रहेछ। मजाले निलो आकाश सेतो बादल खुसी खुसी बनाऊ भन्दै गाइरहेको। अनि कसो कसो गरेको त फेरि एकछिन माथि फेरि एउटा पक्षी आएछ। अनि त्यहाँ त्यो पक्षी चाहिँ चिल आएछ क्या। अनि चिल मजाले आएको। अनि त्यो चिलले त के भन्दै आएछ भन्दा त मैले निश्चय गरेको छु रमाउन यीशुमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा भन्दै आइपुगेछ। उडिरहेको माथि एउटाले खुसी खुसी बनाऊ, एउटाले निलो आकाश सेतो बादल, अर्कोले भन्दैछ निश्चय गरेको छु रमाउन यीशुमा। अनि को यो के निश्चय गर्यो यो चिलले यीशुमा रमाउन यीशुमा भनिकन एकदम भित्र त्यो कमलकोठीलाई प्रश्न उठेछ क्या। अनि कसो कसो गरेर अझै हेर्दाखेरि त अझै माथि एउटा क्या सानो दुलो जस्तो देखेको। अनि त्यो दुलो भित्र चाहिँ एकदम उज्यालो देखेछ त्यो कमलकोठीले। अनि एकदम उज्यालो देखेको। अनि त्यहाँ चाहिँ रातो, सेतो, निलो, पहेँलो, हरियो, पिङ्की, रिङ्की, डिङ्की सब प्रकारको रङको फुलहरू फुलिरहेको। अनि त्यो बिचमा चाहिँ पुतलीहरू घुमिरहेको देखेछ। अनि त्यो पछाडि त्यो पुतली हेरेको, अनि त्यहाँबाट त त्यो पुतलीहरू त्यो फुलहरू माथि घुमिरहेको क्या। अनि कानमा के सुनेछ त्यो कमलकोठीले, तिनीहरू के भन्दै घुम्दैछ भन्दा त हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छौ प्रभु धन्यवाद। पुतलीहरू सृष्टिको सुन्दरता हुनु पनि हो, रातो सेतो निलो पहेँलो सब प्रकारको फुल त्यहाँनिर खिलिरहेको छ, फुलिरहेको छ। अर्को कमलकोटी हिलोमा फसेर मर्न लागेको छ। अनि एकदम एकदम दुखी भएछ क्या, एकदम दुखी भएछ। कतिवटा चिज देख्यो, कागलाई पनि देख्यो, चिललाई पनि देख्यो, पुतलीहरू पुरा उडिरहेको। कसो कसो गरिकन एउटा आवाज आएछ, माथि नैबाट आएछ क्या, ए ठुल्दाई जाउँ हामी त्यो परदेशमा जहाँ दुःख कष्ट छैन, अनि जहाँ निराश छैन, ए ठुल्दाई जाउँ हामी त्यो परदेशमा भन्दै त चिल उयो परेवा आइपुगेछ माथिबाट त, ए ठुल्दाई भन्दै परेवा। अनि यस्तो हेरेको त परेवाको मुखमा चाहिँ एउटा पत्ता, फेरि परेवाको मुखमा एउटा पत्ता, अनि त्यो पत्ता लिइकन ए ठुल्दाई जाउँ हामी त्यो पारी देशमा जहाँ दुःख कष्ट छैन, जहाँ निराशा छैन भन्दै आइपुगेछ। अनि त्यो परेवाले के गरेछ भन्दाखेरि चाहिँ त्यहाँबाट त्यो माटोको माथि, त्यो हिलोमाथि त्यो पत्ता झारिँदैछ, त्यो हिलोमाथि त्यो पत्ता झार्दैछ। अनि त्यो कमलकोटी चाहिँ त्यो पत्तामा पत्तामाथि चढेछ क्या। अनि पत्तामाथि चढेपछि अनि त्यो परेवाले चाहिँ त्यो पत्ता लिएर गएछ। त्यो पत्ता लिइकन गइकन एउटा दुलोमा कमलकोटीलाई हाल्दैछ। अनि कमलकोटीलाई हाल्दैछ, अनि त्यही पत्ताले नै बुचाइदिएछ त्यो दुलो परेवाले। कमलकोटीले भने मार्नु म यति यसको मार्ने नै इरादा थियो भनेदेखि त्यही हिलोमै मर्नु दिनु पर्थ्यो नि, यहाँ ल्याइकन किन अँध्यारो न अँध्यारो कमरामा, कमसेकम त्यहाँ हिलो थियो बरु उज्यालो हेर्दै मर्दै मर्ने थिए, यहाँ त झन् चारैपट्टिबाट बुचाइदिइकन के गरे कसो गरे भनेर एकदम गनगनाइरहेको। कसो कसो गर्दाखेरि त त्यो पत्ता त प्लाट्टै त्यो दुलोबाट तल झरेछ। प्लाट्टै तल झर्दाखेरि छ अनि त्यहाँ अनि दुलो त्यो पत्ता तल त्यो मुखबाट झर्ने बित्तिकै अनि त्यसले पनि कसो कसो गर्दा त त्यो पो तल झरी पठाएछ कमलकोटी। कहाँबाट? त्यो दुलोबाट। अनि जस्तो कमलकोटी दुलोबाट तल झरेको, कमलकोटी त के भएछ? पुतली भइरिकन एकदम त्यहाँबाट त के भन्नु थालेछ भन्दा, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्दै त्यो दुलोमा जहाँनिर रातो निलो सेतो पहेँलो त्यो फुलहरू फुलिरहेको त्यो झुन्डमा गएछ गाउँदै, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भन्दै है। त्यहाँबाट सबैजना मिलेर चाहिँ के भनेछ भन्दा त्यो हिलोबाट मर्ने, हिलोमा मर्न आँटेको विश्वासीले पनि त्यहाँ गइकन त्यो अरू पुतलीहरूसँग के भनेछ भन्नुहोस् त, अचम्मको सृष्टि गरेछौ महान प्रभु तपाईँले, तिम्रै कामको प्रशंसा गर्न बिर्सिएछौ हामीले भनिकन भनेछ। हुनु पनि हो, अचम्मको सृष्टि गरेछौ महान प्रभु तपाईँले, कागले पो मद्दत गरेन, चिलले पो मद्दत गरेन, तर उहाँकै एउटा सृष्टिले त के गर्यो? के गर्यो? मद्दत गर्यो नि। के मद्दत गर्यो? के मद्दत गर्यो? हिलोबाट निकाल्नु, सुरक्षित जग्गामा पुर्याउनु, जबसम्म त्यसको त्यो कमलकोटीदेखि पुतलीमा बनिँदैन तबसम्म सुरक्षित जग्गामा राख्नु, अनि पुतली भइसकेपछि उडेरिकन त्यो जग्गामा पुर्याउनु, अनि त्यो जग्गामा पुरिकन सबैजना मिलेर गाउनु। तपाईँहरू मलेसियामा हुनुहुन्छ? यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने तपाईँहरूको बिचमा पनि परमेश्वरले एउटा परेवाको रूपमा राख्नुभएको छ। तपाईँलाई त्यो हिलोबाट टानिरिकन सुरक्षित जग्गामा राखिरिकन तपाईँलाई उड्ने बनाइरिकन स्वर्गको त्यो महानतामा प्रवेश गर्नको लागि। अनि त्यो परेवा चाहिँ को भन्नुहोस् त? कतिजना तपाईँहरूले मलेसियामा आएर प्रभुलाई चिन्नुभयो? कतिजना तपाईँहरूले मलेसियामा आइकन प्रभुलाई जान्नुभयो? याद गर्नुहोस्, आज तपाईँ यो भवनभित्र बस्नुभएको छ। यो भवनदेखि बाहिर आउनुभन्दा अगाडि तपाईँ कस्तोमा हुनुहुन्थ्यो होला? त्यही दलदलमा, त्यस्तै हिलोमा, पापको हिलोमा, पापको मैला कचेडामा। आज कहाँ हुनुहुन्छ? कसले ल्यायो त्यो सुरक्षित दुलोमा? परेवाले। तपाईँको लागि पनि कसै न कसैलाई परमेश्वरले परेवा बनाउनु भएको छ। अनि आज तपाईँलाई परेवा बनाएर सुरक्षित जग्गामा राख्नु भएको छ, ताकि तपाईँ के गर्न सकोस्?
के गर्न सकोस्? उड्न सकोस्। जब तपाईँ उड्न सक्नुहुन्छ नि, फेरि तपाईँ आफ्नो जिम्मामा तपाईँलाई छोडिदिन्छ, अब स्वर्गमा जा, जहाँनिर तैँले के गर्दै गरेको छस् देखिस्, हेर न हेर सृष्टिको सुन्दरता भनेर। हरेकको जीवनमा यदि तपाईँ यो मण्डलीमा आइकन प्रभुलाई जान्नुभयो, यो मण्डलीमा हो भनेदेखि त्यो मण्डलीमा चाहिँ तपाईँहरूको बिचमा चाहिँ परेवा बनाएर प्रभुको दासलाई चाहिँ उहाँलाई राख्नुभएको छ। अनि तपाईँलाई चाहिँ हिलोबाट तान्नु भएको छ। त्यो परेवा चाहिँ हरियो पत्ता लिइकन प्रभुको दास तपाईँकोमा आयो, त्यो हरियो पत्ता चाहिँ उहाँको हातमा छ, बुझ्नुहुँदैछ? अनि त्यो दुलो चाहिँ यहाँ तपाईँ भित्रमा आउनु भित्र छ। अनि यहाँनिर बस्दाखेरि त्यो कमलकोटीले पनि केही के चाहिँ गरेको, मर्ने भएदेखि मलाई के मर्नु दिनु नि, यहाँ ल्याएर किन राखेको? कहिले काहीँ हुन्छ हामीलाई। तपाईँले यो गर्छु भन्दाखेरि पास्टर बुवाले भन्छ नै नगर, आज कन्फरेन्स हुँदैछ, कन्फरेन्समा आऊ भन्दा नै पास्टरजी बहुत जरुरी छ उता जानुपर्छ, नै तिमी कन्फरेन्समा आऊ। कोही बेला किचकिच हुन्छ नि, त्यो कमलकोटीले त्यो दुलोमा बसेर किचकिच गरेको थियो। तर यसमा के थियो? यसमा के थियो? त्यो दुलोमा हाल्नु के थियो? त्यो अँध्यारो जग्गामा कमलकोटीले अँध्यारो जग्गामा केही समय राख्नुको अर्थ के थियो? सुरक्षित थियो, उसलाई आफै उड्ने बनाउनु थियो। कहिलेकाहीँ पास्टरले रोकेको कुराहरूमा हामी मिसअन्डरस्ट्यान्डिङ गरी पठाउँछौँ, हामी मना गरी पठाउँछौँ, तर त्यो परेवाले चाहिँ उड्नुपर्छ। कमलकोटी तेरो जीवनमा त्यो कमलकोटीबाट अब कहाँ परिवर्तन हुनुपर्छ? पुतलीमा परिवर्तन हुनुपर्छ। पुतली मात्र उड्ने भएपछि मात्र स्वर्ग जान सक्छ। एउटा चिज छ नि, एउटा चिल भन्ने गीत, एउटा गीत छ नेपालीमा, म चिल चाहिँ उड्छु माथि माथि समथिङ यस्तो शब्द भएको छ। एउटा चिल नै शब्द आएको छ, म चिल चाहिँ माथि माथि उड्छु समथिङ यस्तो शब्द छ, बुझ्नुभयो? हो, हामी विश्वासीहरू प्रभुको दासहरू शब्द भेट्यो भनेदेखि जहाँबाट पनि घुमाएर बनाइदिँदा भइहाल्छ। आखिरीमा हामीलाई गाएर हुन्छ, कसरी हुन्छ, तपाईँहरूलाई सुधार्नु छ, तपाईँहरूलाई स्वर्गमा पुर्याउनु छ, यही नै हाम्रो सपना हो। अनि यही नै प्रभुले हामीलाई जिम्मा दिनुभएको हो, बुझ्नुभयो? यही नै हामीलाई जिम्मा दिनुभएको हो। स्वर्ग तपाईँ पुग्न सक्नुहुन्छ। यो चिजहरूलाई आफ्नो जग्गामा सही जग्गामा राख्न सिक्नुपर्छ। तपाईँले यो सही जग्गामा चाहिँ तपाईँले तबै राख्न सक्नुहुन्छ। तपाईँमा प्रेम, ख्रिस्टप्रति प्रेम आउनुपर्छ, ख्रिस्टप्रति विश्वास आउनुपर्छ, ख्रिस्टप्रति आज्ञाकारिता आउनुपर्छ। यो जब चिज हुन्छ नि, फेरि एउटा न एउटा व्यक्ति चाहिँ परेवा भई तपाईँको यहाँ आइपुग्छै पुग्छ। फेरि त्यसले चाहिँ तपाईँको जीवनमा कमलकोटीदेखि पुतली बनाउनुको लागि सहायता गर्छ, हरियो पत्ता लिएर जो तपाईँको दासको हातमा देखिँदैछ। यो चाहिँ प्रभुको वचन चाहिँ के हो? हरियो पत्ता। के भन्यो भजन संहिता 23मा? परम प्रभु मेरो असल गोठालो, हैन? परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको खाँचो हुँदैन, उहाँले मलाई हरियो, यो चाहिँ हरियो चौर हो, यसमा चर्नलाई तपाईँलाई मद्दत गर्ने प्रभुको दास हरेक चाहिँ प्रभुको परमेश्वरले पठाउनु भएको एउटा परेवा चाहिँ हो। जो व्यक्ति त्यो परेवाले गर्नु खोजेको, चलाउनु खोजेको नियम र अनुसार ढालिकन हिँड्छ नि, त्यो कमलकोटी नै रहँदैन। एक दिन त्यसले उड्न सिक्छ। उड्न सिक्नु चाहिँ विश्वासमा मजबुत हुनु हो। अनि जब विश्वासमा मजबुत हुन्छ नि, त्यो व्यक्ति नर्क चाहिँ जाँदै जाँदैन है। त्यो व्यक्ति कहाँ जान्छ? स्वर्गै जान्छ। जब यो जग्गामा परमेश्वर आउँछ नि, जब यहीँ परमेश्वर भने यो अटोमेटिकली हुन्छ। यो पनि याद राख्नुहोस् फेरि, जब यहाँ सही जग्गामा परमेश्वर आयो भने यो अटोमेटिकली हुन्छ। किनभने सबभन्दा ठुलो प्रेम कसको लागि छ? परमेश्वरको लागि छ। अनि जब सबभन्दा ठुलो प्रेम परमेश्वरको लागि छ, जग्गा परमेश्वरको लागि छ भने त ख्रिस्टको कामलाई पनि तपाईँले स्थान दिनै हुन्छ, तपाईँको काम पनि सफल हुन्छ। राजा सुलेमानलाई हेर्नुहोस्, राजा सुलेमान के थियो? राजा थियो होइन? उसको काम के थियो? राजाको काम प्रजा सम्हाल्नु, त्यो पनि भयो, चाहेको कुरोहरू पनि दियो, घर पनि बन्यो, नमागेको कुरो पनि दियो। पढ्नुहोस् घर कोठामा गएर, तपाईँको बालबच्चा त्यसै पनि सुरक्षित हुन्छ। चाहे तपाईँ मलेसियामा होस्, तपाईँको परिवार नेपालमा होस्, तपाईँ यहाँ हुनुहुन्छ, परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँको बालबच्चाको लागि परिवार डेफिनेटली परिवार सुरक्षित हुन्छ। किन भन्दाखेरि तपाईँको जग्गामा चाहिँ यो छ, तपाईँको हृदयमा सबभन्दा ठुलो चाहिँ यो परमेश्वर छ। त्यसले गर्दा तपाईँको परिवार सुरक्षित छ। धन, हितोपदेशले भन्छ धन तो यहोवा ही से आते हैं। धन कोबाट आउँछ अरे? परमेश्वरबाटै आउँछ भनेर। इच्छा त्यसै पनि पुरा हुन्छ, त्यसै पनि हुन्छ इच्छा। मैले प्रभुलाई एउटा कुरो भनेको थिएँ, यदि प्रभु म तपाईँको सेवा विदेश पुगेर गर्न सक्दिनँ भने मलाई सेवामा ल्याउँदै नल्याउनुहोस्, तर मेरो लागि विदेशमा पुगेर सेवा गर्छु भन्नु चाहिँ सपनामा पनि कहिले नसोच्नु र नसोच्ने कुरो हो। यो पग्ला झै नै मान्छ। इच्छा पुरा भयो। आज म मलेसियामा तपाईँहरूको बिचमा छु। कहाँ छ? लास्टमा छ नि, होइन? पुरा भयो, पुरा छ। यो ड्रइङ नक्सा आफ्नो हृदयमा हाल्नुहोस्। प्रेम, विश्वास, आज्ञाकारितामा जिउनुहोस्। यो भयो प्रेम, विश्वास, आज्ञाकारिता, त्यसै बनिन्छ। जब त्यति बनिन्छ, यो यहाँ चाहेको कुरोहरू सबै तपाईँको जीवनमा हुन्छ। यी सबै कुरोहरूमा आशिष आउँछ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आउनुहोस्, हामी आफ्नो जग्गामा उभियौँ।